भएन चाहिँ अब 10 भनौँ न 8 घन्टा 9 घन्टासम्म पढ्थेँ म होइन।
त्यत्रो पढ्नुहुन्थ्यो भनेपछि बिदा बिहानदेखि बेलुकासम्म पढ्नुहुन्थ्यो।
त्यति पढेँ, बेलुकासम्म पढिदिन्थेँ म।
त्यो भयो नि इक्जाम हलमा प्रवेश गर्ने बित्तिकै त्यो माहौल हुन्छ एक प्रकारको होइन, करियरसँग जोडिएको इक्जाम हो, कस्तो फिल गर्नुभयो नि त त्यति बेला?
अब इक्जाम हलमा त्यति हलमा पुग्दाखेरि चाहिँ अब त्यहाँ साथीहरू भेटेँ होइन, मैले नेपालीहरू भेटेँ, कुरा गरेँ, उनीहरूसँग सुन्दा चाहिँ यो टु त पास गर्नै सकिन्न, मैले दुईचोटि दिएर आएको, मैले तिनचोटि दिएको, यतिले पुगेन भन्ने कुरा सुन्दा चाहिँ मलाई ओहो यो इक्जाम त धेरै गाह्रो छ कि जस्तो लाग्ने। मेन कुरा इक्जाममा मान्छे मेन फेल हुने कारण भनेको चाहिँ समय म्यानेजमेन्ट चाहिँ गर्न नसकेर है। अब त्यही त इक्जाममा छिर्ने बेला चाहिँ अब त्यस्तो डर लागिरहेको थियो, यताउता हरेक थियो होइन, हरेक कुराहरू सोद्धाखेरि चाहिँ हो फेल हुन्छ कि यताउता भन्ने लाग्थ्यो। बेला चाहिँ मैले त्यो आफूले जानै लाग्यो, तर कतिपय साथीहरूले यो होइन भन्थे होइन, त्यसको चाहिँ यो होइन, हामी पछाडिबाट गऱ्यौँ, अब पछाडिको हिसाबै बिग्रियो भन्दा के हुन्छ, ओहो म त यो पनि आएन, अब त अर्को पनि आउन भने त्यहीँ मान्छेलाई यताउता हुन्छ क्या। त्यस कारणले गर्दा सुरुबाट जाने क्या, सुरुबाट सही सही क्वेसन हुन्छ नि, जाने क्वेसन गर्दै गएपछि के हुन्छ नि, समय छुट्याएर चाहिँ अब दिनमा 3-4 घन्टा चाहिँ मजाले मेन कुरो चाहिँ बुक पढ्नुहोस् पहिला होइन।
हो।
राम्ररी गर्न सक्यो भने, आफूले मिहिनेत गर्न सक्यो भने चाहिँ पास गर्न सकिने जस्तो लागेर पास पनि गरेँ।
नमस्ते, म हुँ समीर हाङछेन र यस आजको भिडियोमा चाहिँ यस्तो भिडियो लिएर आएको छु जुन तपाईहरुले माग गरिरहनु भएको भिडियो लिएर आएको छु। र यस आजको भिडियोमा चाहिँ W2 पास गर्नुभएको आज मैले चाहिँ गेस्ट लिएर आएको छु र एकदमै महत्त्वपूर्ण इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ उहाँले SSW2 चाहिँ 2 महिना पढेर पास गर्नुभएको एकजना गेस्ट लिएर आएको छु। तपाईहरुले SSW2 पास गर्न सकिन्छ सकिँदैन, खान्जी नै खान्जी हुन्छ, एकदमै गाह्रो हुन्छ र त्यो चाहिँ हाम्रो लागि इम्पोसिबल हो भन्ने जो जो जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आज अब कसरी पढ्दाखेरि चाहिँ एकदमै प्रभावकारी हुन्छ, कसरी उहाँले चाहिँ पास गर्नुभयो 2 महिनामा, त्यो पनि SSW2 गाइसोकुग्यो फुड सर्भिस 2 को इक्जाम चाहिँ कसरी पास गर्नुभयो उहाँलाई म सोध्न गइरहेको छु। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ र यो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। 2 महिनामा पढेर पास गर्नुभएको एकजना SSW2 पास गर्नुभएको साथी यानि कि गेस्टलाई चाहिँ मैले ल्याएर आएको छु। सो आजको यस हाम्रो भिडियो अथवा कार्यक्रममा चाहिँ हाम्रो गेस्टलाई चाहिँ म स्वागत गर्न चाहन्छु। नमस्ते दाइ, तपाईँलाई स्वागत छ मेरो भिडियोमा
नमस्ते, धन्यवाद।
र तपाईँको थोरै हाम्रो भ्युवर्सहरूलाई परिचय दिनुहोस् न।
मेरो नाम सुनिल न्यौपाने हो र मेरो घर चाहिँ धादिङ हो। अहिले चाहिँ म फुल सर्भिसमा चाहिँ यहीँ जापानमा चाहिँ काम गर्दैछु।
ओके, अनि जापानको चाहिँ तपाईँले कुन ठाउँमा हुनुहुन्छ नि?
म जापानको के अरे वाकायामा भन्ने ठाउँमा छु, वाकायामाको सिराहामा भन्ने ठाउँमा।
आजको हाम्रो भिडियो भनेको चाहिँ मैले अघि पनि हाम्रो दर्शकहरूलाई भनिसकेँ, SSW2 चाहिँ 2 महिनामा चाहिँ तपाईँले पास गर्नुभयो है, र 2 महिनामा चाहिँ तपाईँले कसरी पास गर्नुभयो अथवा कुन तरिकाले पढ्नुभयो भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ।
हजुर।
र तपाईँले चाहिँ कहाँ पढ्नुभयो र कसरी पढ्नुभयो, कुन तरिकाले पढ्नुभयो, आज सम्पूर्ण आज हाम्रो भ्युवर्सहरूलाई तपाईँले एउटा विस्तृत रूपमा जानकारी दिनुहुनेछ भन्ने आशा गरेको छु। सो तपाईँले चाहिँ SSW2 दिने निर्णय किन गर्नुभयो र जापान हुन्छ नि भविष्य देखेर या कुन वेले चाहिँ SSW2 दिन्छु भनेर 2 महिनामै पास गरेर चाहिँ
अब यस्तो हो, SSW2 किन दिन आँट्नु भयो भन्नाले त्यो कुरो चाहिँ कस्तो हो भने अब हामी जापानमा अहिले SSW visa 1मा काम गर्दैछौँ नि त। अब SSW 1मा काम गरेको अवस्थामा चाहिँ हामीलाई चाहिँ अब जसरी भयो भने SSW 2मा जान पाए हुन्थ्यो होइन।
हजुर,
SSW 2मा गइसकेपछि अब भिजा पनि हामीलाई चाहिँ अब त्यसलाई भनौँ न धेरै समय पाउन सकिने भयो। पछि नेपाल गएर चाहिँ बिहा गरेर श्रीमतीदेखि लिएर भनौँ न आफ्नो परिवारलाई पनि बोलाउन सक्ने भयो। त्यस कारणले गर्दा चाहिँ अब जापान आउनुको मेन उद्देश्य भनेको अब 5 वर्ष जस्तै SW1 भिसामा चाहिँ लङ टाइम कसरी काम गर्न सकिन्छ, आफ्नो फ्युचरलाई चाहिँ कसरी यहाँ भनौँ न इस्ट्याब्लिस गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ अब
आफ्नो फ्युचरलाई चाहिँ तपाईँले देखेर आउनुभयो पहिला। अनि अर्को क्वेसन पनि तपाईँको त ब्याचलर पनि अलरेडी छ है, ब्याचलर पनि छ, तपाईँले त SSW 5 वर्षभित्र सकेर तपाईँले ब्याचलरमा पनि कन्भर्ट गरेर पनि बस्न सक्नुहुन्थ्यो, तर SSW2लाई नै चाहिँ तपाईँले किन प्राथमिकता दिनुभयो नि?
त्यो पनि हो। जस्तै मेरो ब्याचलर पनि छ होइन, म जस्तै अब टु नगरिकन ब्याचलरमा पनि जान सक्थेँ होला। अब मलाई चाहिँ के लाग्यो भने यो SSW 1बाट यो 2मा गइसकेपछि चाहिँ हामीले जस्तै अब कुनै एउटा खाइसामा काम गरिरहेको हुन्छौँ होइन, कुनै खाइसाको कुनै डिपार्टमेन्टमा काम गरिरहँदाखेरि चाहिँ SW2 भिजामा गइसकेपछि चाहिँ हामीले त्यो डिपार्टमेन्टको एउटा सेक्रेटरी भएर काम गर्ने हो नि त। सेक्रेटरी भएर काम गर्ने, अब त्यहाँ चाहिँ भनौँ सबैलाई चाहिँ अब सबैको अन्डरमा भन्दा पनि आफूले चाहिँ सबैलाई अन्डरमा राखेर चाहिँ उनीहरूलाई चाहिँ भनौँ न काम लगाउने त्यो स्तरको काम हुने भएर मैले चाहिँ SW2 रोजेँ। किनकि अब यो ब्याचलर भिसामा चाहिँ अहिले तपाईँको जस्तो मान्छे नि त्यहाँ आइदियो हुन्छ क्या। जस्तै नेपालबाट तपाईँको कस्तो हुन्छ भने अब यो भनौँ न अनेक अनेक सर्टिफिकेट बनाएर जे जस्तो बनाएर पनि ब्याचलर भिसामा छिरा हुन्छ नि त।
नर्मल एउटा भनौँ न खाइसेन भएर काम गरेको छ।
खाइसकेर काम गरिरहेको हुन्छ। त्यसमा चाहिँ खासै अब भनौँ न अरू अरू जापानिजहरूले पनि त्यसलाई चाहिँ अब प्राथमिकता खासै नदिने हुन्छ होइन।
प्राथमिकता नदिने भन्ने भयो है,
अब टू भनेको चाहिँ यस्तो भिजा हो कि यसमा चाहिँ अब जस्तै आफूले चाहिँ एउटा ह्यान्डल गरेर चाहिँ आफ्नो एउटा क्वालिफिकेसन देखाएर चाहिँ होइन, राम्रो तरिकाले काम गरेर भनौँ न राम्रो आयोजन गरेर चाहिँ अब फ्युचरलाई चाहिँ आफूले राम्रो गर्न सकिन्छ भन्ने चाहिँ एउटा लाग्छ।
लेभल पनि हुने भयो। ओके, र भनिदिनुहोस् न दाइ, तपाईँले कहिलेबाट SSW2 पढ्न थाल्नुभयो र कहिले कस्तो तरिकाले यसको बारेमा थोरै बुझाइदिनुहोस् न।
SSW2को कुरा अब हामी अहिले जापान भनौँ न, जापान आएर हामीले वानमा काम गरेको लगभग अहिले 3 वर्ष पुग्न लागिसक्यो।
पुग्न लाग्छ।
अब SSW2को कुरा सुने चाहिँ हामीले अब 2 वर्ष काम भनौँ न, 2 वर्ष काम हामीले जसरी गरिरहेको थियौँ त्यतिखेर चाहिँ हामीले SSW2को कुरा सुने हो। अब त्यतिखेर सुन्दाखेरि चाहिँ अब यो SSW2 त कहाँ पास गर्न सकिन्छ होइन, यो त धेरै गाह्रो, अब यो त कहाँ सकिन्न भन्ने त्यस्तो हल्ला थियो। त्यतिखेर त हामीले सुन्नु त सुन्यौँ। अब त्यतिखेर त अब हाम्रो भनौँ न इक्जाम दिने वातावरण भएन, कस्तो बुक हुन्छ के हुन्छ त्यो पनि हामीले के पनि थाहा थिएन। अब इक्जाम कुरोमा चाहिँ अब त्यही हो। अनि अहिले चाहिँ हामी 3 वर्ष भयो र 3 वर्ष पुग् भनौँ न पुग्न लाग्दा चाहिँ अब खाइसियाबाट चाहिँ अब टुको कुराहरू आए, हरेक कुराहरू आए, इक्जामलाई अब सपोर्ट गर्ने कुराहरू होइन, हरेक कुराहरू आइसकेपछि चाहिँ अब होइन SSW2 चाहिँ अब जतै इक्जाम दिनुपर्छ, पास गर्नुपर्छ होइन, लङ टर्म बस्नुपर्छ भन्ने चाहिँ त्यो मानसिकता आएर अनि इक्जाम चाहिँ अब वर्षमा त्यही त अब 3 चोटि इक्जाम हुँदो रहेछ होइन। अब मैले चाहिँ यो के अरे कुगाचुमा इक्जाम दिएको, कुगाचुमा भर्खरै इक्जाम दियो।
भनेको त भर्खरै 2 महिना अगाडिको कुरा।
तर पढ्न सुरु गरेर चाहिँ कस्तो भयो भने पढ्न त अब धेरै पहिला पढ्न सुरु गरे भयो भने हुन्थ्यो होला, किनकि म चाहिँ अब मेरो व्यक्तिगत कारणहरू हुन्छ होइन, अब हरेक कारणले गर्दा पढ्न सकिनँ, अब हरेक यताउताले गर्दा के अरे सिचिकाजुको लास्टबाट
सिचिगाजुको लास्टबाट कुगाजुको इक्जामको लागि तयार गर्न थाल्नुभयो।
चाहिँ त्यतिखेर चाहिँ मैले भनौँ न कुनै एउटा हामीलाई पढाउने एउटा भनौँ न अनेक माध्यमहरूले कन्ट्याक्ट गरेर चाहिँ मैले त्यहाँ चाहिँ यो सिचिगाजुको लास्टबाट चाहिँ पढ्न सुरु गरेको हो।
दाइ, अन्त नि कसरी पढ्नु भयो नि त्यो 2 महिनाको बिचमा? अब त्यहाँ यसो हेर्ने हो भने त अब खान्जी याद गर्नुपर्ने धेरै छ होइन, जस्तै त्यसको मिनिङ थाहा भए पनि खान्जी याद गर्नुपर्ने धेरै छ नि त।
अब
अनि एक कुरा भनेको चाहिँ फेरि तपाईँको त्यहाँ इन्फर्मेसनहरू धेरै याद गर्नुपर्ने छ क्या है, त्यहाँभित्रको कुराहरू भए कुन तरिकाले पढ्नुहुन्थ्यो, दिनमा कति समय, त्यसमाथि पनि तपाईँको फेरि जापानको हाचिगाचु भनेको एकदम गाह्रो बिजी समय हो नि त।
हजुर
तपाईँले त्यसलाई कसरी ह्यान्डल गर्नुभयो र एक दिनमा कति घन्टासम्म दिनुभयो ल यसको बारेमा नि बोली विस्तार यसो गरिदिनुहुन्छ कि?
हुन्छ, यस्तो हो। अब यो त्यही त नि, अब सिचिकाजको लास्टबाट चाहिँ मैले क्लासमा जोइन भएँ होइन। तर यो वास्तवमा भन्यो भने 2-3 महिना चाहिँ यो भनौँ न त्यसरी चाहिँ अब जति तयारी गरे पनि एकदम पास गर्न चाहिँ गाह्रो कुरो हो यो टु भिजा भनेको चाहिँ। हामीले बुक पढेर मात्रै भएन, त्यसलाई बुझ्न पऱ्यो होइन। त्यहाँ जस्तै अब हामीले अब यानसानदेखि हरेक इक्जाम दिँदा त अब लिसनिङ हुन्थ्यो, अब त्यो फुरिगाना पढेर यताउता गरेर भनौँ न इक्जाम पास गर्न सकिन्छ। तर टु भनेको चाहिँ अब त्यसको चाहिँ अब सबै खान्जीमा आउनिन्छ, त्यहाँ त्यो फुरिगाना सुरिगाना दिन्न, अनि खान्जी हामीले बुझ्न सकेन भन्दा त्यो क्वेसन बुझ्दैन, क्वेसन बुझ्न सकेन भने त एन्सर बुझ्ने कुरै भएन।
भएन।
त्यस कारणले गर्दा मैले चाहिँ कसरी पढेँ भने मैले सिचिगाजुको लास्टबाट चाहिँ अब क्लासहरू होइन, अब साथीहरूलाई सल्लाह गरेर कुन क्लास लिँदा ठिक हुन्छ त्यसरी चाहिँ उनीहरूको मार्फत चाहिँ एउटा क्लास भेटाएको थिएँ मैले। अनि उनीहरूको क्लास चाहिँ म जस्ट जोइन मात्रै हुने हो, अब उनीहरूले चाहिँ अब उनीहरूको भाषाहरू नै हुन्थ्यो, खासै बुझिन्थेन होइन।
ए भनेपछि विदेशीको क्लास लिनुभएको थियो, विदेशीबाट चाहिँ
विदेशीहरूको थ्रुबाट चाहिँ एउटा क्लास थियो, त्यो नि अब 1.5 घन्टा क्लास थियो। एउटा बुकलाई चाहिँ उनीहरूले चाहिँ अब 2 दिनमा भ्याइन्थ्यो कि, अब हामी अब काम गर्ने मान्छे अब हाँची गाजु त अब एकदम भ्याइन हुन्थ्यो। अनि त्यो आइडियामा पनि आफूले चाहिँ अब उनीहरूको क्लास चाहिँ जस्ट एउटा उनीहरूको क्लासबाट एउटा टिप्स मात्रै लियो हो होइन, कसरी चाहिँ पढ्नु पर्ने रहेछ भन्ने कुरा टिप्स मात्रै लियो। तर मेन फोकस भनेको चाहिँ आफूले हो क्या, आफूले राम्रो तालले राम्ररी गर्न सक्यो भने, आफूले मिहिनेत गर्न सक्यो भने चाहिँ पास गर्न सकिँदो रहेछ जस्तो लागेर पास पनि गरेँ। र मैले पढ्ने कुरोमा चाहिँ मैले दिनमा त्यही हो 3 घन्टादेखि 4 घन्टासम्म पढ्थेँ। अब पढ्ने चाहिँ अब मान्छे स्टाइल फरक फरक हुन्छ, कसैले चाहिँ अब सुरुमा मिनिङ पढेर पढ्छ होइन, कसैले चाहिँ अब मिनिङ घोक्ने अनि मिनिङ घोकेर अनि त्यो बुक पढ्दाखेरि त्यो, तर मैले चाहिँ त्यसरी पढिनँ। मैले चाहिँ सुरुमा PDF उनीहरूले पठाएको थियो र त्यसलाई मैले प्रिन्ट गरेँ, अनि त्यो सुरुमा त्यहाँ पढेँ। तर हामीले पढ्दाखेरि चाहिँ त्यो सबै नजानी त हुन्न नि त होइन, कुनै कुनै नजानी हो, त्यसलाई चाहिँ मैले सर्च गरेँ आफूले नै होइन, मोबाइलबाट सर्च गरेर चाहिँ त्यसको मिनिङ पत्ता लगाएँ। अनि त्यसरी चाहिँ अनि पढ्दै गएँ। अनि पछि पछि आफूले पढिसकेपछि चाहिँ फेरि एकचोटि चाहिँ अब त्यसलाई रिभिजन गर्नु पऱ्यो। त्यो रिभिजनको केसमा चाहिँ उनीहरूको मिनिङ हेरेँ क्या मैले। त्यसो हुँदा चाहिँ मैले त्यो मिनिङ चाहिँ आफूले सर्च गरेँ हुनाले चाहिँ मैले छिटै बुझेँ क्या, छिटो तरिकाले याद गरेँ।
छिटो तरिकाले याद गर्नुभयो,
त्यही भएर खान्जी पनि अब कतिपय साथीहरू चाहिँ लेखेर पढ्नुपर्छ भन्नुहुन्थ्यो होइन, तर लेखेर पढ्नु पनि राइट आइडिया हो, तर हामीसँग समय चाहिँ थिएन, 2 महिना 3 महिना बढी समय थिएन।
समय थिएन
त्यही भएर मैले चाहिँ दिनौँ बुक पढ्थेँ र म पढ्दै जाँदा पढ्दै जाँदा खान्जी चाहिँ अटोमेटिक मलाई याद भइसकेको थियो, लेख्दै पढ्थेँ नि, जस्तै अब सिक्ने खान्जीको थाहा छापै दिमाग परिसकेको थियो कि मेरो चाहिँ।
तपाईँको त्यो खान्जीको छाप दिमागको पछि
अनि त्यही भएर चाहिँ अब त्यसरी मिहिनेत गरेँ। अब कुनै बिदा भएन चाहिँ अब 10 भनौँ न 8 घन्टा 9 घन्टासम्म पढ्थेँ म होइन,
त्यत्रो पढ्नुहुन्थ्यो भनेपछि बिदा बिहानदेखि बेलुकासम्म पढ्नुहुन्थ्यो।
त्यति पढेँ, बेलुकासम्म पढिदिन्थेँ म।
जस्तै एक दिनमा तपाईँले पढ्दाखेरि बिहानदेखि बेलुकासम्म जाने 8-9 घन्टा पढ्छु भनेर भन्नु, त्यसमा चाहिँ तपाईँले एउटै मात्रै बुक पढ्नुहुन्थ्यो या त्यो चारैवटालाई भ्याउनुहुन्थ्यो, कुन वेले पढ्नुहुन्थ्यो?
होइन, मैले एउटै अब सुरु सुरुमा पढ्दाखेरि चाहिँ जस्तै अब सुरु सुरु भनौँ न भर्खर थाल्दा अब 8-9 दिन भनौँ न त्यस्तो अन्तरमा चाहिँ मैले जस्तै अब एउटा एसएममा चाहिँ एउटा बुकलाई चाहिँ 8-9 घन्टा दिएर म एकदम रिसर्च गरेर पढ्थेँ होइन। अनि पछि पछि पढ्दै जाँदा चाहिँ म एउटा विधामा चाहिँ एउटा होइन मैले चारै बुक भ्याउँथेँ कि भनौँ न,
सबैलाई रिभिजन गरेर, मतलब सुरु सुरुमा सबै बुक कम्प्लिट गर्न गाह्रो भयो, त्यस पछाडि हरेक छुट्टीको समयमा चाहिँ तपाईँले एउटा बुक मतलब चारवटै बुक चाहिँ एक दिन सकाउनुहुन्थ्यो।
सबैलाई रिभिजन गरेर भ्याउँथेँ कि। चारवटा बुक चाहिँ मैले एक दिनमै सक्थेँ क्या। अनि त्यो जस्तो कस्तो हुन्छ एक दिनमा सकिसकेपछि चाहिँ अनि भोलिपल्ट आफ्नो समयमा भनौँ न पढ्ने समयमा यसो हेर्दा पनि अनि एकदम छिटो सकिने क्या। अब त्यो त हिजो पनि हामीले पढ्यो भने सर हेर्दा चाहिँ अब छिटो सम्झिने हुन्थ्यो। अनि त्यसरी दिनकै हेर्दै जाँदा चाहिँ बुकमा भएको म्याक्सिमम् खान्जीहरू चाहिँ आउँथ्यो, अब सबै सम्झिन सकिन्थ्यो, फरक हुन्छ।
त्यस्तै चाहिँ पढ्ने तरिकाहरू अब मान्छे अनुसार फरक हुन्छ है। मैले पनि भनिरहन्छु, हरेक भिडियोमा भनिरहन्छु, पढ्ने कुरा चाहिँ आफ्नो दिमागमा पनि भर पर्छ। अनि कुन तरिकाले आफूले पढ्दैछ, एउटा वातावरण भए होइन, आफू कस्तो एरियामा बसिरहेको छ, हो हल्ला छ कि छैन, कस्तो ठाउँमा, त्यसले पनि धेरै प्रभाव पार्छ। र तपाईँ चाहिँ पढ्दै गर्दाखेरि जस्तै फर इक्जाम्पलको लागि थोरै अलिकति पढाइभित्र नै घुसौँ हामी। फर इक्जाम्पल सेक्याकु जेम्पान र त्यहाँ ध्यान दिनुपर्ने थोरै कुराहरू यो यो पढाइ राम्रो हुन्छ, अनि ऐसे खान्द्रे टेम्पो उन्ने जस्तो कुरामा कुन विषयमा चाहिँ तपाईँले अलिक धेरै समय दिनुभयो नि त?
अब त्यो यस्तो हुन्छ, अब हाम्रो चारवटा बुक छ होइन, चारवटा बुकमा चाहिँ अब मेनली हामीले अब राम्रो मार्क्स आउने भनेको चाहिँ एसी खान्जी र अनि अर्को चाहिँ के अरे एसी खान्जी टेम्पो इनिन भन्ने हुन्छ, त्यसमा चाहिँ अलिकति राम्रो मार्क्स आउँछ, त्यसलाई चाहिँ अलिक धेरै फोकस गर्नुपर्छ होइन। अब अरू यो इन्सेको बुचुरेरी र अर्को चाहिँ अब खासै धेरै मार्क्स आउँदैन, सेकाको जेम्पान चाहिँ अब मार्क्स थोरै आउँछ।
सेकाको जेम्पानमा चाहिँ थोरै आउँछ।
त्यसको अब भन्नुपर्ने कुरा त धेरै हुन्छ होइन, तर पढ्ने आइडिया भनेको चाहिँ हामीले मेन त्यही त नि, मेन बुँदालाई चाहिँ समातेर होइन राम्रो तालले त्यसलाई रिसर्च गरेर अब हामीले त्यही बुक मात्रै बुकको किताबी नलेज मात्रै लिनुभन्दा पनि त्यो बुकबाट चाहिँ जस्तै एउटा कन्टेन्ट समातेर होइन, कन्टेन्ट समातेर चाहिँ त्यसबाट चाहिँ अब हरेक कुरा जस्तै अब यस्तो भयो भने चाहिँ यसलाई कसरी गर्ने होइन, कुनै कस्टमरले आएर चाहिँ एउटा कम्प्लेन गर्ने भने त्यसलाई कसरी टाइप गर्ने होइन, त्यो हरेक कुराहरू चाहिँ अब
ए भनेपछि तपाईँले सकेसम्म चाहिँ जोड भनेको चाहिँ ऐसे खान्द्रे र टेम्पो उनीहरूलाई चाहिँ दिनुभयो।
टेम्पोलाई चाहिँ ध्यान त सबले दिनु पऱ्यो, तर म्याक्सिमम् रूपमा अलिक बढी चाहिँ त्यसलाई दिनु पऱ्यो, किनकि तिनीहरूबाट चाहिँ मार्क्स अलिक बढी आउँछ। जस्तै अब इन्सेको बुचुरेउरीहरू सेको जेम्पानबाट चाहिँ अलिक कम आउँछ होइन, त्यसलाई चाहिँ हामीले अब पढ्न त पर्छ तर
ल त अनि अब धेरैजना साथीहरूले चाहिँ पढ्न मनै लाग्दैन होइन, अब ड्युटीबाट आएर अझ पढ्नको लागि त थाकेको शरीर गाह्रो हुन्छ भनेर धेरैजना बहाना हुन्छ नि एक प्रकारको होइन।
हजुर
त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कुन वेले चाहिँ तपाईँ कुन तरिका चाहिँ मोटिभेट भएर त्यसरी कामबाट आएर पनि अब त्यस्तो थाकेको शरीरमा भए तापनि त्यस्तो अब हार्ड अब एउटा स्टडीलाई चाहिँ दिनुभयो नि?
यो पढ्न मन लाग्छ लाग्दैन भन्दा पनि पढ्न मन त खासै मलाई पनि लाग्दैन होइन, मैले भिडियो पनि भनिदिन्छु पढ्न मन त मलाई पनि लाग्थेन, लाग्दैन लाग्थेन भनौँ न। अब काममा थाकेर आउँछ, अब मोबाइल खेलायो, घरतिर घरको कुरा गऱ्यो, त्यतिकै सुत्ने, अब त्यस्तो पढ्न मन। तर हामीले अहिलेको हामी भनेको युवाहरू हो क्या, हाम्रो अहिले एज भनेको 25 देखि 28 29 होइन, त्यस्तो एजमा चाहिँ हामीले जस्तै मोबाइल खेलाएर यताउता गएर त्यसरी बिताउनु भन्दा नि हाम्रो फ्युचर उद्देश्य के छ होइन, हामी जापान किन आयो त? अब हामीले 2-3 महिनामा मजाले दुःख गरेर चाहिँ जापानमा लङ टाइम भिसा निकाल्न सकिन्छ भने त किन दुःख नगर्ने होइन?
हो
हामी नेपालमा चाहिँ अब कस्तो कस्तो दुःख गरेर गाउँ पहाड यता भारी दुनियाँ गरेर मान्छेहरू हौँ होइन, अब आफ्नो स्ट्रगल गर्दै यहाँसम्म आइपुग्यौँ। त्यही भएर त्यस कारणले गर्दा चाहिँ अब हामीले अल्छी गर्ने अब दुनियाँ यताउता गर्ने भन्दा पनि हाम्रो भित्रैदेखि चाहिँ अब म पास गर्छु, म जसरी भए पनि यहाँ फ्युचर बनाउँछु भन्ने उद्देश्यले चाहिँ आफूले चाहिँ त्यसलाई माइन्डसेट गरेर चाहिँ अब समय मिलाएर चाहिँ अनि पढ्ने यताउता मिहिनेत गर्ने भने चाहिँ सकिन्छ।
दाइ, अनि अब जस्तै अब इचिगाचुको लागि तयारी गर्ने साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ नि?
ए भनौँ न
भन्यो भन्दा सर्ट टर्म एकदम अब 1.5 महिना र 2 महिना लगभग त्यस्तै त्यस्तै छ होइन बाँकी रहेको।
हजुर,
अब त्यो समयमा तपाईँले चाहिँ कुन वेले पढ्दाखेरि एकदम प्रभावकारी हुन्छ र कस्तो तरिकाले चाहिँ पढ्नलाई चाहिँ तपाईँले सुझाव दिनुहुन्छ नि?
त्यही हो, अब समय पनि कम छ। इचिगाचु भनेको अब लगभग दुई महिना भनौँ न, त्यस्तो पनि अब लगभग छैन। इचिगाचुमा इक्जाम दिने साथीहरूले चाहिँ अब त्यही हो, समय छुट्याएर चाहिँ अब दिनमा 3-4 घन्टा चाहिँ मजाले मेन कुरो चाहिँ बुक पढ्नुहोस् पहिला होइन, बुकको कन्टेन्ट पढ्नुहोस्, बुक बुझ्नुहोस्, कन्टेन्ट बुझ्नुहोस्। अनि त्यो कन्टेन्ट बुझिसकेपछि चाहिँ इक्जाममा त हामीलाई सेम टु सेम बुककै क्वेसन त सोध्दैन होइन, प्रायः कमै सोध्छ। बुकलाई आधार मानेर चाहिँ अनि क्वेसन सोध्ने, तर बुक राम्ररी बुझ्न सक्नुभयो, त्यसको कन्टेन्ट बुझ्नुभयो भने चाहिँ जसरी इक्जाममा क्वेसन घुमाएर दिए पनि तपाईँहरूले चाहिँ अब त्यसलाई भनौँ न मिलाउन सक्नुहुन्छ।
ओके, ल अब हामी थोरै इक्जामतिर जाऊँ।
अनि
इक्जाम चाहिँ हामी सबैजनाले ओसाकामा दिएको हो होइन, र तपाईँले इक्जाममा छिर्ने बेलामा कस्तो फिल गर्नुभयो नि? 2 महिना पढेको छु, ओहो म त पास गर्छु गर्दिनँ, डर पनि थोरै लागिरह होला, कन्फिडेन्ट पनि छ होला, या पास गर्छु भन्ने आफ्नै त तपाईँकै ठाउँमा छ नि त, थियो नि त। कस्तो सोच्नुभयो नि इक्जाम हलमा प्रवेश गर्ने बित्तिकै त्यो माहौल हुन्छ एक प्रकारको होइन, करियरसँग जोडिएको इक्जाम हो, कस्तो फिल गर्नुभयो नि त त्यति बेला?
अब इक्जाम हलमा त्यो त्यहाँ हलमा पुग्दाखेरि चाहिँ अब त्यहाँ अब होइन नेपालीहरूदेखि लिएर भियतनामदेखि विभिन्न श्रीलङ्कनदेखि लिएर होइन सबै मान्छेहरू देख्दा चाहिँ एक हिसाबले रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। अर्को हिसाबले चाहिँ ओहो यो अब त्यहाँ साथीहरू भेटेँ होइन, मैले नेपालीहरू भेटेँ, कुरा गरेँ, उनीहरूसँग सुन्दा चाहिँ आ यो टु त पास गर्नै सकिन्न, मैले दुईचोटि दिएर आएको, मैले तिनचोटि दिएको, यतिले पुगेन भन्ने कुरा सुन्दा चाहिँ मलाई ओहो यो इक्जाम त धेरै गाह्रो छ कि जस्तो लाग्थ्यो। अनि तर लागे पनि मलाई आत्मविश्वास यो थियो कि म इक्जामलाई पास गर्न सक्छु, किनकि मैले बुकमा भएको हरेक कुराहरू हरेक भनौँ न कन्टेन्टहरूलाई चाहिँ मैले बुझेर आएको छु, खान्जीहरू बुझेर आएको छु र जसरी घुमाए पनि पास गर्न सक्छु भन्ने हिसाबले चाहिँ म त्यहाँ पुगेको थिएँ। तर भित्र छिर्दा चाहिँ अब हल्का हल्का डर लाग्यो कि के लाग्यो होइन, अलिकति कति अनकम्फर्टेबल चाहिँ भइरहेको थियो। तर पनि मैले चाहिँ आत्मविश्वास मेरो थियो कि म इक्जाम सक्छु भन्ने थिएँ, अनि गएँ। अब ठिकै भयो, राम्रै भयो।
राम्रै भयो। अनि दाइ अब जस्तै पेपरहरू पाउनुभयो, इक्जामलाई स्टार्ट भयो भनेर भन्छ नि, त्यति बेला तपाईँले समय म्यानेजमेन्ट कसरी गर्नुभयो नि?
ओ तपाईँ सही क्वेसन सोध्नुभयो। मेन कुरो इक्जाममा मान्छे मेन फेल हुने कारण भनेको चाहिँ समय म्यानेजमेन्ट चाहिँ गर्न नसकेर है। अब हामीसँग इक्जाम दिएका साथी हुँदा नि मैले चिनेका साथीहरू कुनै कुनै ठाउँबाट उनीहरू चाहिँ टोकियोबाट इक्जाम दिए होइन, उनीहरूको कुरा सुन्दा चाहिँ उनीहरू जानी पनि छन्, उनीहरूले बुकका कन्टेन्ट बुझाए पनि छन्, तर पनि उनीहरू इक्जाम फेल भएको छन् क्या। त्यसमा मेन कारण चाहिँ समयको त्यो व्यवस्थापन गर्न नसकेर। त्यहाँ अब कस्तो हुन्छ भने सबै क्वेसन खान्जीमा आउँछ, तर हामीले किताबमा जस्तो पढ्यो त्यो भनौँ न किताबको लाइन चाहिँ त्यहाँ इक्जाम आउन्न क्या। त्यहाँ के कुरा खाङ्गा आफूले सोचेर त्यहाँ इक्जाम दिनुपर्ने, आन्सर दिनुपर्ने हुन्छ। अनि कतिपय साथीहरू चाहिँ अब त्यसमै झुकिरहेको हुने, त्यसमै अब एउटै क्वेसनलाई चाहिँ 3-4 मिनट लगाइदिरहेको हुने, त्यस्तो भएर त्यसबाट मेन कुरो चाहिँ समय व्यवस्थापन चाहिँ हामीले गर्नुपर्छ। समय व्यवस्थापन चाहिँ अब क्वेसन चाहिँ अब सर पढेर चाहिँ यसमा एउटा कुरो के फाइदा छ भने हामीले जेएलपिटीमा इक्जाम दिँदा चाहिँ 4 अप्सन हुन्थ्यो होइन, तर यसमा चाहिँ 3टा अप्सन हुन्छ क्या। तर 3टा अप्सनमा चाहिँ अब सर र अप्सन खान्जी बुझेर सर पढ्न सक्ने भने चाहिँ थाहा भइहाल्छ क्या आन्सर चाहिँ। जस्तै आन्सर कुन चाहिँ हो, कुन सही कुन गलत थाहा भइहाल्छ क्या।
जस्तै कुन सही कुन गलत
त्यही भएर चाहिँ मेन कुरो चाहिँ मेन चाहिँ क्वेसन चाहिँ राम्रो पढ्नु पऱ्यो होइन, क्वेसन बुझ्नु पऱ्यो। क्वेसनै नबुझिकन त हतारमा यताउता खान्जीबाट खान्जी बुझेन भने हो के हो के हो यताउता भयो भने चाहिँ फेरि त्यहाँ जाने क्वेसन बिग्रिन्छ। तर मेन कुरो चाहिँ राम्रोले क्वेसन पढ्नुहोस्, क्वेसन पढिसकेपछि चाहिँ अनि क्वेसनको आन्सरलाई राम्रोले पढ्नु भयो भने तपाईँले आन्सर अटोमेटिक थाहा हुन्छ।
अनि दाइ के हुन्छ भने इक्जाममा चाहिँ अगाडिको क्वेसन भन्दाखेरि पछाडिको क्वेसनमा चाहिँ धेरै मार्क्स आउँछ नि त, त्यसमा चाहिँ हामीले कस्तो तरिकाले इक्जाम दिन सकिन्छ? जस्तै पछाडिबाट गर्दै आउने कि अगाडिबाट एकदम वान बाई वान गर्दै जाने कि, तपाईँले चाहिँ कसरी दिनुभयो नि? पछाडिकोलाई अगाडि दिनुभयो या अगाडिबाट सरर जानुभयो नि पछाडि?
अब मैले त्यही त नि, मैले नि इक्जाम फर्स्ट टाइम दिएको हो होइन, मैले खासै रूपमा क्वेसनको प्याटर्न कसरी हो भनौँ न, कुन कति आउँछ कुन कतिमा यताउता हरेक कुराहरू त डिटेल त मलाई पनि थाहा थिएन, मैले फर्स्ट टाइम इक्जाम दिएँ हो होइन। तर मलाई के लाग्छ भने इक्जाम जस्तै अब अगाडिबाट हामीले गर्दै गयो नि पछाडिबाट गर्दै गयो नि त्यस्तो खासै चाहिँ मलाई त्यस्तो फरक चाहिँ लाग्दैन। तर पनि अब कतिपय साथीहरूले चाहिँ अब पछाडिको चाहिँ अब राम्रो मार्क्स हुन्छ, धेरै मार्क्स हुन्छ, पछाडि गर्दै आउँछु, हिसाबहरू गर्दै आउँछु भनेर त्यसरी गरेका छन्, त्यसरी पास गरेका छन्। मलाई चाहिँ के लाग्छ भने अब हामीले त्यो चाहिँ अब मान्छे अनुसार फरक हुन्छ।
भनेपछि यो चाहिँ मान्छेमा भर पर्ने भयो है।
किनकि मलाई चाहिँ के लाग्यो भने मैले नै सुरुमा क्वेसन पाउनु साथ चाहिँ मैले पल्टाएर हेरेँ के, पल्टाएर हेर्दाखेरि त अब त्यहाँ अब सब कुरा हेर्दा त ओहो भयो भने भएर मैले चाहिँ अब पछाडि जेसुकै होस् सुरुमा अगाडिबाट जान्छु, बुझेर मिला भनौँ न अगाडिबाट जान्छु भनेर चाहिँ म अगाडिबाट गएँ। तर पछाडिबाट गयो भने चाहिँ अब जाने पछाडिकै हिसाब अब हिसाब भनौँ न त्यही हिसाबले आफूलाई कन्फ्युज भइदियो त्यो समय लस हुने भयो। अब त्यसले गर्दा एउटा हिसाब सुरुमा first impression is last impression हुन्छ कि हामीले पछाडिबाट गऱ्यौँ, पछाडिको हिसाबै बिग्रियो भन्दा के हुन्छ, ओहो मैले त यो पनि आएन, अब त अर्को पनि आउन भने त्यही मान्छेलाई यताउता हुन्छ क्या। त्यस कारणले गर्दा अब सुरुबाट जाने क्या, सुरुबाट सही सही क्वेसन हुन्छ नि, जाने क्वेसन गर्दै गएपछि के हुन्छ भने आफ्नो मोटिभ हुन्छ कि ओहो यो त सहिलो सहिलो चाहिँ हुन्छ भन्ने त्यो हिसाबले चाहिँ अनि गएँ, म चाहिँ त्यसरी गएँ।
हो
अब त्यो चाहिँ अब मान्छे अनुसार कसरी जाने तिनीहरूको हुन्छ, तर मेरो सजेसन चाहिँ अब सुरुबाट जानुहोस् राम्रो हुन्छ, पछाडिबाट।
ल ठिक छ। अनि त्यो अर्को क्वेसन, अब तपाईँले इक्जाम लेखेर सक्नुभयो, टाइम सक्यो, तपाईँले टाइमभित्रै सक्नुभयो या टाइम अगाडि पछाडि कस्तो के भयो नि टाइम पुग्न
मैले चाहिँ टाइमभित्रै सकेँ, किनकि म सुरुबाट गर्दै गएँ र सुरुको क्वेसनहरू सजिलो थियो, अनि मैले चाहिँ अब भनौँ न सजिलो सजिलो क्वेसन गर्दै गएँ, अनि बिचतिर अलिकति त्यस्तो झुक्क्याउने क्वेसन पनि थियो, अब त्यो गर्दै गएँ। अनि हिसाबमा गएर चाहिँ म हल्का अड्केँ क्या, हिसाबमा गएर अड्किसकेपछि चाहिँ अनि त्यहाँ म लगभग त्यही 5-10 मिनट टाइम थियो, अनि 5-10 मिनट टाइममा मैले हिसाबलाई चाहिँ अब कसरी हुन्छ यताउता हुन्छ भने त्यो अनुसार चाहिँ मैले गरेँ। तर टाइम चाहिँ पुग्छ, टाइम चाहिँ पुग्छ।
पुग्छ है? भनेपछि ल अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा पनि आइसकेको छौँ र तपाईँले इक्जामबाट निस्किसकेपछि माहौलै फेरि अर्को हुन्छ, छिर्ने बेलामा माहौल अर्को हुन्छ, इक्जाम दिइसके पछाडिको माहौल अर्कै हुन्छ, कस्तो फिल गर्नुभयो त्यो पनि भनिदिनुहोस् न।
त्यही त नि इक्जाम आफू त्यही त नि इक्जाममा छिर्ने बेला चाहिँ अब त्यस्तो डर लागिरहेको थियो, यताउता हरेक थियो होइन, हरेक कुराहरू सोद्धाखेरि चाहिँ हो फेल भइन्छ कि यताउता भन्ने लाग्थ्यो।
अनि इक्जाम आफूले दियो, इक्जाम दिएर बाहिर निस्किने बेला चाहिँ अब धेरै साथीहरूले भने कोहीले मैले यो एन्सर लगाएँ, कोहीले मैले यो एन्सर लगाएँ, हिसाब यस्तो उस्तो भन्न थाल्यो। अनि त्यो भन्दै जाँदाखेरि चाहिँ मलाई पनि लाग्यो कि अब मैले पनि जानेर क्वेसन गरेको छु, मैले पक्कै पनि त्यो हिसाबमा मैले यो एन्सर लगाएको छु, मैले त्यो आफूले जानेर लगायो।
बिगारेपछि
तर कतिपय साथीहरूले यो होइन भन्थे होइन, त्यसको चाहिँ यो होइन भने त्यसो पनि अलिकति आफूलाई चाहिँ भयो। तर पछिको मामला चाहिँ अब त्यही त नि, जे गर्नु हामीले पहिला गरिहाल्यौँ, अब जति भयो नि फेल पासको कुरा हो, त्यस्तै भयो, अब त्यस्तै भयो भनौँ न, के भन्नु गर्नु भयो।
र अब अर्को जाँदा जाँदै एउटा क्वेसन, जुन SSW 2 पास नगर्दाको हुन्छ नि जुन एउटा अनुभव र अहिले गरिसकेपछिको अनुभव के फरक हुँदो रहेछ नि?
त्यो त धेरै फरक हुन्छ। जस्तै SSW 2 नगर्दाको अनुभव कस्तो हो भने अब SSW 2 exam छ, अब पढ्नुपर्छ इक्जाम, अब कस्तो क्वेसन आउने हो के हो भने त्यो भनौँ न हामी काम गरे पनि त हाम्रो सोचाइमा चाहिँ त्यो इक्जाम छ यता छ भनेर खालि भनौँ न कुनै अब सपिङ गर्न गए पनि फ्रिली नहुने होइन, साथीभाइसँग भेट्न जाऊँ भने फ्री नहुने, फ्री नभएको जस्तो अनुभव हुने। त्यही कारण त्यो थियो भने अब इक्जाम पास गरिसकेपछि चाहिँ अहिले के भयो भने हामी फ्रिडम भयो क्या। अब अरू साथीहरूलाई नि यस्तो आउँछ इक्जाम, अरूलाई यसरी दिनुपर्छ भन्न पनि सक्ने अवस्था पनि भयौँ। अब भनौँ न आफू चाहिँ एकदम फ्रिली भयो। अब आफूले चाहिँ अब इक्जाम पास गरेपछि अब आफ्नो भिजा प्रोसेस हुन्छ, अब त्यो भिजा अब नयाँ भिजा आइसकेपछि आफू नेपाल जाने यता आउने। अब चाहिँ अब 2 भइसकेपछि एउटा सेकेन्ड इयर काम गर्ने, सेकेन्ड इयर काम गर्दाखेरि चाहिँ के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आफूले भनौँ न रिसर्च गर्ने यताउता गर्नु भइहाल्यो। तर अहिलेको समय चाहिँ फ्री छ, अब फ्री छ भनौँ न, मजा छ, आनन्द छ।
मजा छ, एकदम आनन्द छ। ल ठिक छ। अब जाँदा जाँदै SSW 2 दिने साथीहरू, फ्युचरमा दिने साथीहरू प्लस दिँदै गर्न आँट्नु भएको साथीहरूलाई तपाईँको के छ छोटो मिठो सन्देश?
मेरो छोटो मिठो सन्देश भन्दाखेरि चाहिँ अब सबैले इक्जाम दिनुहोस्, डराउनु हुँदैन होइन। इक्जाम त्यस्तो गाह्रो भन्ने नसोच्नुहोस्, गाह्रो भन्ने लाइफमा कुनै पनि हुँदैन, तर आफूले भित्रबाट चाहनुपर्छ होइन, म सक्छु म गर्छु भने चाहिँ तपाईँले के पनि गाह्रो हुन्न क्या। अब यसमा त्यो पनि हो। अर्को कुरो चाहिँ कोही साथी ट्यालेन्ट थियो उसले पास गर्यो, म त ट्यालेन्ट छैन म त पास गर्न सक्दिनँ, त्यो होइन। मेरो भ्यूमा के हुन्छ भने मान्छे सबै एकै हुन्, दिमाग पनि उस्तै हुन्छ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। मेरो भ्यू चाहिँ उस्तै हुन्छ क्या।
सबैको तर मेहनतमा भर पर्ने भयो है।
अब दिमाग हो मेन कुरो मेहनत हो क्या। जस्तै कुनै मान्छे चाहिँ अब राति मेहनत गरेको हुन्छ, उसले इक्जाम पास गर्छ, हरेक क्षेत्रमा सक्सेस हुन्छ भने हाम्रो भ्यू के हुन्छ, ओहो त्यो त ट्यालेन्ट रहेछ, त्यो मान्छे त त्यो त ट्यालेन्ट रहेछ गर्यो, म त ट्यालेन्ट छैन, म त गर्न सक्दिनँ भन्ने हाम्रो भ्यू त्यस्तो हुन्छ नि, त्यो गलत छ क्या। किनकि मैले चाहिँ सानैदेखि नै यो चाहिँ गलत हो भन्दै आउँथेँ र यो गलत छ क्या। हामीले चाहिँ मेहनत गर्नुपर्छ, मेहनत गरिसकेपछि चाहिँ अब धेरै मेहनत गरेपछि अटोमेटिक रूपमा चाहिँ हामीले सक्सेस पाउन सकिन्छ। अनि त्यही जस्तो लाग्छ मलाई चाहिँ, मेहनत चाहिँ गर्नुपर्छ।
ल अनि अब फ्युचरको, अब जापानको बसाइ रमाइलो होला जस्तो छ।
रमाइलो।
आगामी तपाईँको फ्युचर योजना के छ नि अब जापानको, थोरै भनिदिनुहोस् न।
अब आगामी योजना अब त्यही SSW 2 अब भनौँ न पास गर्न सकियो, अब भिजा अप्लाई गरेर भिजा आइसकेपछि चाहिँ अब नेपाल अनि बिस्तारै सोच्दै जाने।
त्यसपछि बिस्तारै सोच्दै जाने,
अब यहाँ अब सेकेन्ड लिएर काम गरिसकेपछि अब सधैँ भनौँ न 2 इयर्स लिएर पनि सधैँ काम भन्दा पनि फ्युचरमा चाहिँ आफूले एउटा भनौँ न जापानमा गरेको दुःखहरू चाहिँ स्किलहरू चाहिँ डेभलप गर्ने।
आफ्नो स्किलहरू डेभलप गर्ने होइन।
अब यो स्किलले चाहिँ अब अरू अरू आफ्नो बिजनेसलाई चाहिँ कसरी अघि बढाउन सकिन्छ, बिजनेस कसरी गर्न सकिन्छ होइन, नेपालमा गएर बिजनेस गर्न सकिन्छ कि यहीँ गर्न सकिन्छ कि भन्ने रूपमा चाहिँ अब सोच्दै जाने, त्यही अनुसार चाहिँ अब मिहिनेत गर्दै जाने, त्यही नै हो।
ल ल दाइ, धेरै धेरै धन्यवाद र तपाईँको अमूल्य सल्लाह सुझाव अब हामीले पक्कै पनि यो SSW 2 exam दिने साथीहरूको लागि एकदमै महत्त्वपूर्ण उहाँले कुराहरू बताइसक्नु भएको छ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाइ। र आगामी तपाईँको जापानको बसाइ अझ रमाइलो बबाल होस् होइन। र अझै पनि हामी उहाँसँग नेक्स्ट भिडियोतिर पनि उहाँलाई ल्याउने कोसिस गर्ने नै छु। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। र मैले चाहिँ SSW अथवा जापानको भिजा सम्बन्धी भिडियोहरू चाहिँ ल्याएर आउने गरिरहेको छु। सो आजको भिडियो तपाईँहरूलाई पक्कै पनि केही इन्फर्मेटिभ, केही जान्नुभयो होला, आजको भिडियोबाट केही बुझ्नुभयो होला, ए यस्तो हुँदो रहेछ है भनेको सिक्ने मौका पाउनुभयो होला। सो
अब अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने अब सबैले भिडियो हेर्नु होला, त्यो भिडियोबाट चाहिँ अब तपाईँले केही भनौँ न केही नबुझेको कुराहरू छ भने त्यसलाई चाहिँ कमेन्ट मार्फत भनिदिनु होला होइन। पछि पनि त्यो कमेन्टको आधारमा हामीले अनेक अनेक तपाईँहरूको भनौँ न इच्छाका चाहनाका कुराहरू चाहिँ हामीले सम्बोधन गर्न सकौँ। त्यही नै हो, सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि सब्सक्राइब गरेर बेल आइकनलाई पनि पुरानै बजाइराख्नु होला भन्दै अब नेक्स्ट भिडियोमा पनि हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ, यस्तै यस्तै अन्तर्वार्ताका कुराहरू लिएर आउनेछौँ जापान सम्बन्धी। सो तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिएको छ अवश्य कमेन्ट गर्नुहोला। SSW 1 सम्बन्धी या SSW 2 सम्बन्धी भिडियो चाहनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको कमेन्टको आधारमा तपाईँहरूको कमेन्टलाई चाहिँ समेटेर भिडियो बनाउनेछौँ।